नमस्कार प्रिय मित्रहरू सबैलाई, म प्रकाश मगर एके बादल भित्रको प्रकाश। तपाईहरु सम्पूर्णलाई मेरो नमस्कार छ। पुनः के गर्दै हुनुहुन्छ? पक्कै पनि फुर्सदको समय निकालेर युट्युब फेसबुकहरू युज गरिरहनु भएको छ, साथी सङ्गीहरूसँग गफसफ गरिरहनु भएको छ। तपाईहरुको अगाडि तपाईहरुको माझमा एउटा भन्दा पनि चारवटा मुक्तक छन्, मुक्तक लिएर आएको छु। कृपया मन परे लाइक कमेन्ट सेयर गरिदिनु होला अनुरोध गर्न चाहन्छु। त्यति राम्रो त छैन हैन, सिम्पल थोरै थोरै राम्रो पनि नराम्रो पनि सायद बिचैको हुनसक्छ हैन, त्यो लिएर आएको छु। कृपया हेरेर सुनेर साथ दिनुहोला। यो भर्खरै लेखेको हो हैन, यो भर्खरै मात्र लेखेको, यसो मनमा आएका कुराहरू लेखेको हैन। खै भाग्यले मलाई किन दुःख दिन्छ, खै भाग्यले मलाई किन दुःख दिन्छ, घरिघरि खुसीहरू मैबाटै लिन्छ। कुन गल्तीको सजाय होला नि दैव, कुन गल्तीको सजाय होला नि दैव, गल्ती गर्नेहरूको भिडमा मलाई मात्रै चिन्छ, गल्ती गर्नेहरूको भिडमा मलाई मात्रै चिन्छ। सबै छोडी भविष्य खोज्दैछु, केही गरौँ कि भन्ने सोच्दैछु, सबै छोडी भविष्य खोज्दैछु, केही गरौँ कि भन्ने सोच्दैछु। यी हिउँदहरूको जाडोमा पनि, यी हिउँदहरूको जाडोमा पनि निधारका मुसलधारे पसिना पुछ्दैछु, निधारका मुसलधारे पसिना पुछ्दैछु। हिजोलाई भुलेर आज बाँच्दैछु, हिजोलाई भुलेर आज बाँच्दैछु, तिम्रो लागि थोरै भए नि खुसी साँच्दैछु। दुखीको जिन्दगीमा सधैँ दुःख मात्रै, दुखीको जिन्दगीमा सधैँ दुःख मात्रै, मनमा पीडा लुकाएरै थोरै हाँस्दैछु, मनमा पीडा लुकाएरै थोरै हाँस्दैछु। अर्को छ, विशेषतः अब आफ्नो घर परिवारको बाध्यताका कारण हैन, मतलब घर परिवारको बाध्यता नै आफ्नो बाध्यताको कारण घर व्यवहार चलाउनको निमित्त परदेश विदेश जानुभएका सम्पूर्ण मित्रहरूलाई डेडिकेसन गरेर लेखेको मुक्तक छ। घर छाडी हिँडेको म चोट बोकेर, घर छाडी हिँडेको म चोट बोकेर, साउको अघि गरिबीको खोट बोकेर, साउको अघि गरिबीको खोट बोकेर। घुर्की लाउँदै भनिदिए दानवसरी भुँडे साउलाई, घुर्की लाउँदै भनिदिए दानवसरी भुँडे साउलाई, पक्कै आउँछु तिम्रो अघि नोट बोकेर, पक्कै आउँछु तिम्रो अघि नोट बोकेर। कृपया लाइक कमेन्ट सेयर गर्नुहोला। यस्तै यस्तै भिडियोहरू हेर्न सुन्नको लागि मेरो युट्युब च्यानल प्रकाश चन्द्र राहु सब्सक्राइब गर्न नबिर्सिनुहोला। अनि सब्सक्राइब पछि छेउमा रहेको त्यो बेल आइकनलाई क्लिक्क दबाइदिनु होला। अनि म तपाईहरूलाई यो अनुरोध गर्न चाहन्छु। हवस् त, फेरि पनि आउने बाचासहित अहिले बिदा हुन्छु। नमस्कार।